यो चाहिँ हाम्रो कम्पनीमा बनाएको सिप हो होइन। यो पानी जहाज हो, त्यति ठुलो चाहिँ होइन, यो सानो खालको हो क्या। ठुलो बनाउन त अलि धेरै टाइम लाग्छ। यो बनाउँदाखेरि चाहिँ 5-6 महिना, 4-5 महिनामा अब कामदार कति छ त्यो अनुसारमा चाहिँ सिद्धिँदो रहेछ। यो हाम्रोमा चाहिँ 4-5 महिनामा चाहिँ जतिमा चाहिँ यो सिद्ध्यायो होइन। यो अब रेडी बनाएको छ। यसलाई चाहिँ अब आज यसको काम सबै बाहिरको कामहरू सबै सकाएर सबै त्यो फालफानको सल्छी गरेको सबै छल्को गरिसकेको छ होइन। अनि अब यो यता समुद्रतिर राख्नको लागि चाहिँ यो रेडी बनाएको छ क्या। बाहिरको चाहिँ यसको धेरै कामहरू सिद्धिसक्यो, लगभग सबै काम सिद्धिएको छ। यहाँ गिर्नेहरू छ, यो टक्क गुर्किन्छ पछि उताबाट चाहिँ यसलाई चाहिँ बिस्तारै सारेर यता समुद्रको भाग पानीमा लगेर यसलाई छोड्छ होइन। अनि यो भियतनाम जान्छ, त्यसपछि भियतनामको सिप हो यो, भियतनाम पठाउने होइन, भियतनामको अर्डर हो। यो तल सिपभन्दा मुनि राखेको यो ठुल्ठुलो फलामको घिर्नीहरू छ क्या, यो ट्रेनको लिक जस्तो हुन्छ नि त्यस्तै यो गुर्किने खालको बनाएको हुन्छ। अनि यहाँबाट चाहिँ सरर लगेर यसलाई पानीको भागमा चाहिँ छोड्ने हो होइन। यो आज चाहिँ यसको हामीले सबै काम सिद्ध्याएका छौँ। भित्र त यसको धेरै काम बाँकी छ, भित्रको काम गर्नुपर्ने धेरै बाँकी छ। यो बाहिरको कामभरि लगभग लगभग सिद्धिएको छ। अब यो यति लामो चाहिँ यति लामो छ, यो यतापट्टिको भाग भइहाल्यो। उता अगाडिको भागमा चाहिँ मैले अगाडि देखाएँ होइन। यता फेरि अर्को साइडको भाग चाहिँ यो हो होइन। यो चाहिँ त्यस्तो ठुलो सिप चाहिँ होइन है, यो चाहिँ सानसानो सिप हो। यसको काम लगभग फाइनल भयो। अब यहाँ यो के अरे त्यो तान्दाखेरि प्रयोग गर्ने यो सबै पुरानो पुरानो त्यो फलामकोहरू डोरीहरू त्यस्तै फालेको छ। अनि यो कम्पनीको हाम्रो भइहाल्यो। अब यसलाई चाहिँ एउटा कम्पनीको कर्मचारीहरू सबैले चाहिँ एउटा सानसानो उ गर्छ होला, के अरे प्रोग्रामहरू गरेर यसलाई चाहिँ पठाउँछ होइन। त्यो सबै रेडी बनाएको छ, बाहिरको सबै लगभग खोलिसकियो। यो चाहिँ पुरानोको लागि चाहिँ मर्मतको लागि यो साइडमा राखेको चाहिँ आएको छ, यो भर्खर आएको हो होइन। यो हामीले काम गर्ने।